नेकपा एमालेका तीनजना नेतामाथि कारवाही गर्ने प्रस्तावप्रति सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार करिब 4 घण्टा बसेको बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका नेता भिम रावल, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनामाथिको कारवाही गर्ने प्रस्तावप्रति छजना नेताहरू विपक्षमा उभिएका हुन्। उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप गेवाली, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले कारवाही प्रस्तावमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। ओली पक्षकै नेता भनेर चिनिने उपमहासचिव प्रदीप गेवालीले समेत नेताहरूमाथिको कारवाही प्रस्तावमा पुनर्विचार गर्न जोडबल गर्नुभएको थियो। अरू 5 जना बाहेक प्रदीप गेवालीले समेत गरेको आग्रहलाई अध्यक्ष ओलीले सुन्न चाहनु भएन। एक सचिवालय सदस्यले भन्नुभएको छ, कारवाहीको विपक्षमा रहेका नेताहरूले पाण्डे र तिमसेनालाई कारवाही नगरौँ, रावललाई गर्नै पर्ने भए पनि एकपटक सोधौँ र उहाँसँगको छलफलपछि मात्रै गरौँ भनेर भन्नुभएको थियो, तर सुनुवाई भएन। उपाध्यक्ष शाक्यले पार्टीले मिसन 84 को अभियान चलाइरहेका बेला नेताहरूलाई कारवाही गर्दा अर्को सन्देश जान सक्ने भएकाले उपयुक्त समय नभएको बताउनु भएको थियो। शाक्यको उक्त भनाइमा युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायतले समर्थन जनाएका थिए। यो कारवाही गर्ने उपयुक्त समय होइन, अहिले नगरौँ। बैठकमा भएको छलफललाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, जनवादी केन्द्रीयता पार्टीमा हुनुपर्छ। नेताहरूको यस्तो धारणा आएपछि ओलीले रावलको नाम लिँदै कारवाही नगर्ने प्रस्तावको प्रतिवाद गरेका थिए। उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन, ओलीको भनाइ थियो। त्यसपछि ओलीको चाहना विरुद्ध नेताहरू थप अघि बढ्न नचाहेको बताइएको छ। नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने पार्टी अध्यक्ष केपी ओलीको निर्णयको विरोध गर्न भिम रावलले एमाले कार्यकर्ताको साथ खोज्नु भएको छ। आज सामाजिक सञ्जाल एक्समा लेख्दै रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा त्यही पार्टीका कार्यकर्ताको समर्थन खोज्नु भएको हो। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एक्स मार्फत भन्नुभएको छ। पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई रावलले ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भन्नुभएको छ। हिजो बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टी सदस्यताबाट हटाउनुका साथै बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो।